नमस्ते, हजुरलाई मेरो च्यानलमा स्वागत छ। यो जुन देखिरहनु भएको छ भाइरल कुर्ता सेटको चाहिँ हामी कटिङ गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला।
फर्स्टमा चाहिँ मैले कुर्ताको भित्री कटिङ गरिसकेको छु। भित्रीको लागि चाहिँ मैले यस्तो खालको सिल्क लिएको छु, किनकि सिल्क लिँदाखेरि चाहिँ साइनिङ राम्रो आउँछ, त्यसैले हजुरले क्रेप पनि लिन सक्नुहुन्छ। फर्स्टमा चाहिँ मैले कुम कटिङ गरेको छु। कुमको लागि चाहिँ यहाँदेखि यहाँसम्म मैले 6.75 लिएको छु, यहाँदेखि यहाँ 6.75, यहाँदेखि यहाँको लम्बाइ चाहिँ 7.5 लिएको छु, किनकि हाम्रो चाहिँ 37 छातीको हो र डिप नेक भएकोले गर्दाखेरि 6.75 लिएको छु। तपाईँले ब्याक नेक चाहिँ कति काट्नुहुन्छ, कति गहिराई गर्नुहुन्छ त्यो अनुसार नै हजुरले कुम लिनुपर्छ। त्यसपछि 5 फिट 1 इन्चीको मान्छेको लागि चाहिँ मैले 14 वेस्ट लेन्थ चाहिँ 14 लिएको छु र यहाँ चाहिँ हाम्रो कम्मर रहेको छ 33। 33मा लुजिङ दिँदै मैले त्यसलाई 4 भागमा डिभाइड गरेर प्लस 0.25 राखेको छु। अनि त्यसमाथि पनि यहाँ रहेको छ हिप। हिप चाहिँ मैले 20मा लिएको छु। 20मा चाहिँ मैले हिप भन्दा पनि स्लिट लिएको छु, जुन स्लिट चाहिँ रहेको छ 10, 40 हिपको लागि। यसमा चाहिँ मैले कुनै लुजिङ दिएको छैन। त्यसपछि हजुरले 0.25 लुजिङ पनि दिन सक्नुहुन्छ र यहाँ चाहिँ लम्बाइको पोइन्ट रहेको छ, यहाँ चाहिँ मैले 10 दिएको छु। अब चाहिँ म हजुरलाई सुरुवालको कटिङ चाहिँ गरेर नै देखाउँछु, सो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला।
प्यान्ट कटिङ गर्नु चाहिँ अगाडि हामीले 2 इन्च बेल्टको भाग छोडेका छौँ। हामीले बेल्ट चाहिँ कसरी लियौँ भनेपछि यहाँ चाहिँ मैले हिपको टोटल 40 रहेको छ, त्यसलाई 4 भागमा डिभाइड गरेर 2 इन्च प्लस गरेको छु, जसले गर्दा 12 इन्चको हुन जान्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले 2 इन्च एक्स्ट्रा छोडेको छु। अब हामी हिपदेखि क्रस लेन्थको भाग चाहिँ 12 इन्च राख्छौँ, किनभने यहाँ पनि हिपलाई 4 भागले डिभाइड गर्दा 10 आउँछ, प्लस 2 इन्च चाहिँ एड गरेका छौँ। त्यसपछि हामी लम्बाइ लिन्छौँ। लम्बाइ रहेको छ हाम्रो टोटल 36 इन्च। त्यसपछि हाम्रो क्रचको विथ आउँछ। विथ चाहिँ हामीले लिएका छौँ 14, किनभने अलरेडी हाम्रो 12 थियो र 2 इन्च प्लस गरेर हामीले 14 पुर्याएका छौँ। यो चाहिँ दुई भागमा फोल्ड रहेको छ, एक भागमा फोल्ड रहेको छ, एक भाग चाहिँ हाम्रो अलरेडी ब्याकमा हामी पछि कटिङ गर्छौँ। यहाँ चाहिँ मैले राखेको छु 7 इन्चको डिस्टेन्स, किनकि माथि हाम्रो टोटल 14 रहेको छ। 14लाई दुई भागमा डिभाइड गर्दा अर्थात् बिचबाट गर्दा चाहिँ 7 इन्च आउँछ र 7 इन्चको मिड पोइन्ट लिएको छु र साइड साइडमा मैले 3-3 इन्च राखेर 6 इन्चको टोटल बटम पोइन्ट लिएको छु र स्ट्रेट धर्का तानेको छु। यदि हजुरसँग स्केल छ भने सुरुवालको कटिङ गर्ने स्केलबाट पनि तान्न सक्नुहुन्छ। अब हामी राम्रोसँग चिन्ह लगाएको ठाउँमा कटिङ गर्छौँ। अलिकति पनि स्पेस छोडेर कटिङ नगर्नुहोला। जुन ठाउँमा चिन्ह लगाउनु भएको छ त्यसैमा कटिङ गर्नुभयो भने फिटिङ राम्रो बस्छ हजुरको। त्यसैले कटिङ गर्दाखेरि ध्यान दिनुपर्ने यिनै कुराहरू हुन्। अब चाहिँ हामी ब्याकको कटिङ गर्छौँ। ब्याकको लागि चाहिँ हाम्रो क्रस लेन्थदेखि 2 इन्च माथितिर एक्स्ट्रा लिन्छौँ, किनकि यो भनेको बस्दाखेरि एकदम इजी हुने भएकोले गर्दाखेरि हामीले लुजिङ र बस्दा हुने कम्फर्टेबलको लागि यो एक्स्ट्रा 2 इन्च लिन्छौँ माथिपट्टि र साइडपट्टि भनेको फिटिङ र फिनिसिङको लागि 2 इन्च एक्स्ट्रा राख्छौँ। हेर्न सक्नुहुन्छ हिपदेखि एक्स्ट्रा 2 इन्च रहेको छ एक्स्ट्रा हामी यहाँ राख्दै जान्छौँ र यसलाई हामी धर्का तान्छौँ फ्रन्ट र ब्याकको मिलाएर म्याचिङ गरेर। यहाँ क्यामेरा चाहिँ ठ्याक्कै समाउने मान्छे नभएर अलिकति देखिएको छैन, त्यसको लागि म क्षमा चाहन्छु। यहाँ चाहिँ साइड साइडमा मैले 2 इन्च एक्स्ट्रा राखेँ हिपको पट्टितिर। अब यतातिर चाहिँ मैले तल बटम पोइन्टमा चाहिँ प्लस 1 इन्च एक्स्ट्रा राखेको छु र क्रसमा 2 इन्च। क्रसदेखि माथि चाहिँ सबै 2-2 इन्च रहेको छ र क्रसदेखि तल चाहिँ बटम पोइन्टसम्म पुगिसक्दाखेरि प्लस 1.5 इन्च एक्स्ट्रा रहेको छ। यो चाहिँ हामीले प्राय लुजिङको लागि र कम्फर्टेबलको लागि दिने गर्छौँ। यदि हजुरलाई पनि कुनै बेला प्यान्ट बस्न गाह्रो भइरहेको छ भने बुझ्नुहोस् कि यी लुजिङ नदिँदाखेरि यस्तो समस्या आउने गर्छ। अब हामी फ्रन्ट र ब्याक राम्रोसँग कटिङ गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यदि हजुर यही वेमा फलो गर्दै लुगा कटिङ गर्नुभयो भने मिस्टेक हुँदैन। अब हामी फ्रन्टको पल्ला बाहिरी भागमा राख्छौँ, अर्थात् जर्जेटमा, किनकि जर्जेट यताउता एकदम धेरै सर्छ, त्यसैले हामी त्यसलाई च्यापेर राम्रोसँग राख्छौँ र कटिङ गर्छौँ।
कटिङ गर्छौँ।
फ्रन्ट र ब्याक हामी कटिङ गरिसकेका छौँ, त्यही पनि जर्जेट तन्किरहेको छ, तर सिलाउने बेला हजुरले मिल्छ यदि राम्रोसँग फिनिसिङ दिएर सिलाउनु भयो भने।
अनि मैले ठ्याक्कै यहाँ जर्जेटमाथि यसरी बिछाएको छु र कटिङ गर्छु यसलाई। अलिकति अँधेरो छ, बत्ती बालेको एकदमै धेरै हल्लियो, लाइन पनि गएको छ, त्यसैले अब म यसलाई कटिङ गर्छु। कुर्ताको फ्रन्ट एन्ड ब्याक पनि कटिङ गरिसकेको छु, हेर्न सक्नुहुन्छ। फोल्डिङ गरेर मैले यसरी दुई भागमा कटिङ गरेको छु, फोल्ड गरेर।
अब चाहिँ हामी स्लिभ्स कटिङ गर्छौँ। स्लिभ्सको लागि लिएको छु म जम्मा 22 इन्च र 8.5 इन्च लिएको छु, जसमा मैले 3 इन्च 3.5 इन्चको डिप दिएको छु आर्म होलमा र यसलाई मैले स्ट्रेट धर्का तानेर गोलाइ दिँदैछु। हजुरले यसरी गोलाइ दिन सक्नुहुन्छ। अब यहाँ मैले बटम लिएको छु 4 इन्च, किनकि हाम्रो 8 इन्च राख्नु छ, त्यसैले। अब यसलाई म कटिङ गर्छु। ठ्याक्कै आर्म होल चाहिँ 10 इन्च राखेको छु। अब म यहाँ मार्जिन दिँदै कटिङ गर्छु। मार्जिनको लागि चाहिँ मैले छुट्टै चिन्ह लगाएको छैन। यति धेरै लम्बिन्छ यो लुगा कि हजुर थाहै पाउन सक्नुहुन्न। अब म यसलाई छापेर अर्कोपट्टि राख्छु। 20 इन्चको लम्बाइमा मैले 22 इन्च राखेको छु, किनकि तल हामी 1.5 इन्चको फोल्डिङ भाग दिन्छौँ। यहाँ म कटिङ गर्दैछु पकेट। पकेटको लागि मैले 12 इन्चको लम्बाइ लिएँ र चौडाइ लिएँ 7-8 इन्चको, जुन चाहिँ 7 इन्चको गोजीको भाग राखेर यसलाई मैले कटिङ गरिदिएँ। हेर्न सक्नुहुन्छ, हजुरले आफ्नो इच्छाअनुसारको पकेट ठुलो सानो गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 7 बाई 13 को लिएको छु।
एक साइडमा कटिङ गर्नको लागि फोल्ड गरिसकेको छु। यो भनेको हामीले चौडाइ कटिङ गर्छौँ। यता पनि मैले 2 इन्च छोडेको छु र यता पनि 2 इन्च छोडेको छु। अब म यसलाई काट्छु। हामीले चाहिँ यो रातो नेटबाट चाहिँ सल बनाउँदैछौँ त्यसको लागि। अनि यो नेटबाट हजुरले साडी पनि बनाउन सक्नुहुन्छ, तर रिसेन्टली एकदमै सफ्ट रहेको छ है। र यसरी सल राख्दा पनि यो फस्नु भएन,
त्यो पसलमा अझै धेरै भेराइटीहरू पनि रहेको छ। यो पसल चाहिँ ठ्याक्कै इन्द्रचोकदेखि भित्र चोखासे गल्लीमा रहेको छ। हजुरले यहाँ चाहिँ धेरै भेराइटी पाउन सक्नुहुन्छ। यो चाहिँ भोलु दाईको पसल रहेको छ। मार्केटमा भोलु भन्दाखेरि उहाँलाई चिन्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै प्यान्ट, टी सर्ट र कोटको फेब्रिक पनि पाउँछ। त्योसँगै धेरै फेब्रिकहरू पनि रहेछ यहाँ त। तर यहाँको भाइहरू धेरै नै लजालु, त्यसैले म चाहिँ हाँसो ठट्टा गर्दै कपडा चाहिँ कटिङ गराएँ। हेर्न सक्नुहुन्छ यति राम्रो राम्रो बुट्टा भएको रेड फेब्रिक आएको छ, विशेष गरी तिजलाई टार्गेट गरेर।
बनाउन सक्नुहुन्छ। अनि कुर्ता पनि अहिले तिज आउँदैछ नि त स्पेसल्ली, त्यो तिजको लागि। अनि यहाँ पनि धेरै भेराइटीहरू छ, हजुरलाई जुन मनपर्छ छानेर लान सक्नुहुन्छ एकदम डिस्काउन्ट प्राइसमा। र यो पसलमा आउनुभयो भने चाहिँ प्राइसको लागि चाहिँ टेन्सन लिनु पर्दैन।
त्यहाँको कन्ट्याक्ट नम्बर राख्छु भनेर कन्ट्याक्ट नम्बर मागेको, मैले नै हराएछु।
यहाँको कन्ट्याक्ट नम्बर राखिदिन्छु है म हजुरहरूलाई।
I am really sorry. Next time चाहिँ म कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु।
यो लेस चाहिँ हामी लिँदैछौँ, तर सदा सौभाग्यवती भव चाहिँ सन्डे आउँछ भनिरहेछ। सो बहिनीले सन्डे आउँछ भनेर भनिरहेछ, सो हामी सन्डे नै आउँछौँ। र अरू पनि लेसहरू छ यहाँ हेर्न सक्नुहुन्छ। यसको यो चाहिँ एकदमै होलसेल मात्र हो। हजुरलाई म कन्ट्याक्ट नम्बर दिइदिन्छु यहाँको, होइन, एकजना यहाँको बहिनीको, हजुर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र यहाँ सबै टाइपको लेसहरू पाउँछ।
कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँला पार्ट 2 मा।